नेपालमा स्वास्थ्य सङ्कटको चेतावनी, उपभोक्ता अदालतको कठोर फैसलापछि चिकित्सकहरू आन्दोलित, अस्पतालहरूमा शून्य सन्नाटा, 57 लाखदेखि 1 करोड 45 लाखको झट्का, वीर अस्पतालदेखि ग्राण्डीसम्म ठप्प, बिरामी बिचल्लीमा, के अब स्वास्थ्य सेवा ठप्प हुन्छ? नेपालको स्वास्थ्य क्षेत्रमा यति बेला एउटा ठुलो हलचल मचिएको छ दर्शकबिन, जसले लाखौं बिरामीको ज्यानमाथि सीधा असर पार्ने देखिएको छ। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कठोर कारबाहीको निर्णयप्रति गम्भीर असहमति जनाउँदै नेपाल चिकित्सक सङ्घले आज देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरेका छन्। यो अचानकको बन्दले अस्पतालहरूमा शून्य सन्नाटा छाएको छ र बिरामीहरू बिचल्लीमा परेका छन्। देशकै जेठो वीर अस्पतालमा अहिले फलोअपका बिरामी बाहेक अरूले सेवा पाउन सकेका छैनन्। अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले सङ्घको आह्वानमा सेवा बन्द भएको र आंशिक सेवा मात्र दिन सकिएको बताएका छन्। उनले भने, आकस्मिक सेवा भने दिइरहेका छौँ, आशा छ छिट्टै निकास मिल्ला, तर यो बन्दले आम बिरामीको दैनिक उपचारमा ठुलो असर पारेको छ। चिकित्सक सङ्घले देशभरका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई यही असार 17 गतेदेखि कालोपट्टि बाँधेर सेवा दिन आह्वान गरेकोमा आजदेखि आकस्मिक बाहेकका सम्पूर्ण सेवा ठप्प पारेका हुन्। डाक्टरको लापरवाही कि न्यायिक हस्तक्षेप, ग्राण्डी, हिमाल र ओम अस्पतालमाथि करोडौंको जरिवाना। चिकित्सकहरू आन्दोलनमा उत्रिनुको मुख्य कारण उपभोक्ता अदालतले पछिल्लो समय चिकित्सकीय लापरवाही सम्बन्धी मुद्दामा गरेको ठुलो फैसलाहरू हुन्। उपभोक्ता अदालतले केही प्रतिष्ठित अस्पताल र चिकित्सकमाथि करोडौं क्षतिपूर्ति सहित कारवाहीको निर्णय गरेको छ। ग्राण्डी अस्पताल र चिकित्सकमाथि 57,19,000 क्षतिपूर्ति सहित कारवाही, हिमाल अस्पताल र त्यहाँ कार्यरत चिकित्सकलाई 1 करोड 45 लाख क्षतिपूर्ति तिराउने फैसला, ओम अस्पताललाई 50,70,000 तिर्नुपर्ने फैसला। नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारीले चिकित्सा पेसालाई अत्यन्त संवेदनशील, वैज्ञानिक र नैतिक सेवा भएको बताउँदै यसलाई अन्य व्यवसाय जस्तो मूल्याङ्कन गरी निर्णय गर्नु अस्वीकार्य हुने बताए। उनले भने, नेपाल मेडिकल काउन्सिल जस्ता नियामक निकायलाई व्यवस्था गरी उपभोक्ता अदालतले गरेको कानुनी हस्तक्षेपले चिकित्सा क्षेत्रमा अन्यल सिर्जना गरेको छ र यस्ता विषयमा नेपाल मेडिकल काउन्सिलबाट मात्र मूल्याङ्कन हुनुपर्छ। चिकित्सकहरूले यसलाई चिकित्सा क्षेत्रमा अनावश्यक हस्तक्षेपको रूपमा लिएका छन्। सङ्घले उपभोक्ता अदालतलाई उक्त निर्णय पुनरावलोकन गर्न र स्वास्थ्य मन्त्रालय लगायत सरकारवाला निकायलाई तत्काल ध्यान दिन आग्रह गरेको छ। चिकित्सकहरूलाई सुरक्षित वातावरणमा काम गर्ने अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिँदै सङ्घले यस्तो वातावरण नभएमा स्वास्थ्य सेवामा गम्भीर असर पर्न सक्ने बताएको छ। अझ डरलाग्दो कुरा त सङ्घले नेपाल सरकारले उचित कदम नचाले सशक्त आन्दोलनमा उत्रिने चेतावनी समेत दिएको छ। यसको अर्थ यदि सरकारले चिकित्सकहरूको मागलाई सम्बोधन नगरेमा नेपालको सम्पूर्ण स्वास्थ्य सेवा नै ठप्प हुन सक्छ, जसले लाखौं बिरामीको जीवन जोखिममा पार्ने निश्चित छ। उपभोक्ता अदालतले बिरामीको हितको लागि निर्णय गरेको दावी गरे पनि चिकित्सकहरूले यसलाई आफ्नो पेसागत सुरक्षामाथि चुनौतीको रूपमा लिएका छन्। यो विवादले बिरामीको अधिकार र चिकित्सकको सुरक्षित अभ्यास बीचको नाजुक सन्तुलनमाथि गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। सरकारले यो स्वास्थ्य सङ्कटलाई कसरी समाधान गर्छ त्यो हेर्न बाँकी नै छ। के चिकित्सा र अदालतबीच सहमति गराउन सरकार सफल होला वा यो विवादले नेपाली स्वास्थ्य सेवा प्रणालीलाई अझ कमजोर बनाउला? देशभरका बिरामी र तिनका परिवार यति बेला आशंका र त्रासमा बाँचिरहेका छन्। यो खबरसँगै सम्पूर्ण देशको ध्यान अब स्वास्थ्य मन्त्रालय र सरकारको आगामी कदममाथि केन्द्रित छ। जिबी राईकै शैलीमा शालिग्राम सिंहको भागाभाग, पतञ्जलीदेखि जनकपुर यात्री निवाससम्म करोडौंको घोटाला, नक्कली सर्टिफिकेटदेखि कागजात किर्तेसम्मको महाजालको पर्दाफास। देशभर भ्रष्टाचारको भूकम्प। सहकारीका नायक जिबी राईकै शैलीमा जिबी राई झैं शालिग्राम सिंह फरार, अब अख्तियारको नयाँ मिसन उनीमाथि। नेपालमा यति बेला भ्रष्टाचार विरोधी अभियानले नयाँ मोड लिएको छ। सहकारी प्रकरणका नायक जिबी राई झैं पतञ्जली जग्गा प्रकरणमा मुछिएका शालिग्राम सिंहको भागाभागले राजनीतिक र प्रशासनिक वृत्तमा ठुलो तरङ्ग पैदा गरेको छ। उनीमाथि एउटा मात्र होइन दर्शकबिन, नक्कली प्रमाणपत्र, करोडौंको हिनामिना र सार्वजनिक सम्पत्तिको दुरुपयोग जस्ता दर्जनौं गम्भीर आरोपहरू लागेका छन्, जसको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विस्तृत छानबिन गरिरहेको छ। सोही प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई 35 लाख धरौटीमा छाड्दा पूर्व प्रधानमन्त्री मुख्य सचिवदेखि सचिवहरूलाई समेत गुमराहमा पारेर काम फत्ते गराउने सिंह विरुद्ध अख्तियारले अर्को पनि मुद्दा चलाउने तयारी गरिरहेको छ। धनुषाको एउटा सामान्य परिवारमा जन्मिएका शालिग्राम सिंहको विगत र उनका क्रियाकलापले धेरै प्रश्नचिन्ह खडा गरेका छन् र यसको पर्दाफास हुनु नै आम नागरिकको लागि खुसीको खबर बन्न पुगेको छ। नक्कली सर्टिफिकेट बोकेर इन्जिनियरिङ काउन्सिलमा राज, शालिग्रामको राजनीतिक कनेक्सन र उनले डुबाएका संस्थाहरू। अख्तियारले शालिग्राम सिंहको नक्कली प्रमाणपत्र उप गम्भीर छानबिन गरेको छ। काङ्ग्रेस नेता विमलेन्द्र निधि मार्फत नेपाल इन्जिनियरिङ काउन्सिलको उपाध्यक्ष बनेका उनी महेन्द्र नारायण निधिले स्थापना गरेको बृहत्तर जनकपुर परिषदका अध्यक्ष समेत थिए। तर जानकारहरूको अनुसार उनले जुन जुन संस्थाको नेतृत्व गरे ती सबै टाढ पल्टिन पुगे। जनकपुर इन्जिनियरिङ कलेज समेत उनकै कारण डुबेको आरोप छ। सिंहको कार्यशैली र आर्थिक अनियमितताको सिलसिला यतिमै रोकिएको छैन। 2074 पुस 28 गते 4 वर्ष कार्यकालको लागि नियुक्त खाएका उनकै पालामा the pick hospitality प्रालीसँग सम्झौता गर्दा किर्ते कागजात तयार पारेको प्रमाण सुरक्षित रहेको दावी गरेको छ। जनकपुर यात्री निवासमा महाघोटाला, करोडौंको भावमा लिज, मिलोमतमा टेन्डर र व्यक्तिगत खातामा धरौटी। भारतको बालाजी ट्रस्टले जानकी मन्दिर दर्शन गर्न आउने तीर्थालुको लागि बनाइदिएको धर्मशालालाई तिरुमाला तिरुपति देवस्थानम यात्री निवासको नामले चिनिन्छ। यसै यात्री निवासलाई कौडीको भावमा लिजमा लगाएर करोडौंको घोटालाको आरोप शालिग्राम सिंहमाथि लागेको छ। गृहमन्त्री रमेश लेखकका नातेदार दीपक लेखकको नाममा रहेको पिक हस्पिटालिटी प्रालीलाई 20 वर्षको लागि कौडीको भावमा लिजमा दिएको र यसको लागि किर्ते कागजात तयार पारिएको भेटिएको छ। यो घोटालाको मोड्स अपरेन्डी झनै चौकाउने छ। 2077 पुस 8 गते परिषद अन्तर्गत सञ्चालित जनकपुर यात्री निवास व्यवस्थापन निम्ति प्रतिवेदन पेश गर्न उनै सिंहकै अध्यक्षतामा 3 सदस्यीय सुझाव समिति गठन भएको थियो। यो समितिमा बलुवा नगरपालिका प्रमुख विनोद कुमार यादव र चार्टर्ड एकाउन्टेन्ट मनोज कुमार शाह सदस्य थिए। तर जहाँ शालिग्राम बाहेक 2 सदस्यले हस्ताक्षर समेत गरेका छैनन्। सार्वजनिक खरिद ऐनमा नटेकी कार्यकारी निर्देशक बलराम ठाकुरले 30,12,000मा लिजमा लगाउनु पर्नेमा कम रकम लिएको कागजात अध्ययन गर्दा पुष्टि हुन्छ। पिक हस्पिटालिटीले टेन्डर पाएको सूचना 2017 चैत्र 20मा सार्वजनिक गरेको थियो, जसमा प्रतिस्पर्धी 2 फर्मको नाम उल्लेख थिएन। यसरी मिलोमत्तमा टेन्डर दिएको सम्बन्धी अनुसन्धान अख्तियारले अन्तिम चरणमा पुर्याएको छ। अब डरलाग्दो कुरा त धरौटी खातामा जम्मा गर्नुपर्ने रकम समेत सिंहले व्यक्तिगत खातामा दाखिला गराएको पाएको छ। धरौटी बापतको 34,03,560 रुपियाँ बैङ्क खातामा नराखी तत्कालीन कार्यकारी निर्देशक ठाकुर र अध्यक्ष सिंहले दुरुपयोग गरेको कोषका कर्मचारीहरू बताउँछन्। यी दुईले नाम मात्रको उपभोक्ता समिति बनाएर 4 करोड झ्वाम पारेको र 2 करोड बराबरको जिन्सी सामग्री र सम्पत्ति नै गायब गराएको विषयमा समेत अख्तियारले अनुसन्धान प्रक्रिया अन्तिम चरणमा पुर्याएर मुद्दा विशेष अदालतमा लैजाने तयारी गरिरहेको बुझिएको छ। शालिग्राम सिंहमाथि लागेका यो आरोपहरूले नेपालको सार्वजनिक जीवनमा उच्च पदस्थ व्यक्तिहरू कसरी सेटिङ मिलाएर राज्य कोष र सार्वजनिक सम्पत्तिमाथि रजाई गर्छन् भन्ने डरलाग्दो चित्र प्रस्तुत गरेको छ। सहकारी प्रकरणका जिबी राईको खोजी भइरहेको बेला शालिग्राम सिंहको पनि भागाभाग हुनुले नेपालमा कानुनको शासन र जवाफदेयता कति कमजोर छ भन्ने देखाउँछ। तर अख्तियारको यो सक्रियताले भ्रष्टाचार गर्ने जस्तो सुकै पहुँचवाला व्यक्ति भए पनि अब कानुनी फन्दामा पर्छन् भन्ने सन्देश दिएको छ। अब हेर्न बाँकी छ अख्तियारले यस प्रकरणमा थप कसलाई कारबाहीको दायरामा ल्याउँछ र नेपालको भ्रष्टाचार विरोधी अभियानले कस्तो नतिजा दिन्छ। यो महाघोटालाको पर्दाफासले आम नागरिकमा न्याय र सुशासनको आशा जगाएको छ।